अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो स्रोत एउटै हो र यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नु भएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्गमा। वेदाद्री महर्षिका लेख रचनाहरू प्रस्तुत गर्ने क्रममा आज अगस्त 15 को लागि प्रस्तुत गर्न लागि विषय the source is one, स्रोत एउटै हो अथवा स्रोत एउटै छ। शीर्षकबाट हामीले लगभग आजको लेखको सार हामीले भेटिसकेका छौँ। आजको विषयमा स्वामीजीले हामीलाई यो शब्दले बुझाउने काम घरिघरि गरिराखेको भए पनि त्यो दृष्टि यसलाई कसरी सिलसिलेवार हाम्रो जीवनमा सोच्न सकिन्छ र स्रोत एउटै हो भन्ने कुरालाई बारम्बार स्मरण गराइराख्नको लागि कसरी सोच्नु पर्दछ भनेर दृष्टि दिनुभएको छ, तरिका दिनुभएको छ र यो स्रोत एउटै हो भन्ने कुरालाई तर्कले आज ज्ञानको रूपमा हामीलाई स्पष्ट पार्दै हुनुहुन्छ। त स्वामीजीकै शब्दलाई लिन्छौँ र आफूलाई अझै पुष्ट बनाउँछौँ कि त्यो एउटै हो। हामी जहाँ जे देखिरहेका छौँ त्यो त्यही ब्रह्म हो, ब्रह्म नै हो। हामी छौँ, सोच्न सकिरहेका छौँ, पाँच इन्द्रियले काम गरिरहेका छौँ, कर्मेन्द्रियले काम गर्न सकिरहेका छौँ र हामी इतर जति पनि चिजको सूचना ग्रहण गरिरहेका छौँ हामी र जेसँग अन्तर्क्रिया गरेर हामी आफूलाई अझै विशिष्टीकृत गराउँदै लिएर जाने क्रममा छौँ, सिपहरू सिक्दैछौँ, त्यो सबै देखिने नदेखिने सबै त्यही एउटै हो। तर सोच्ने कसरी, कसरी भनेको यो एउटै हो भनेर स्वामीजी त्यसलाई आज विस्तारमा बताउँदै हुनुहुन्छ। हाम्रो जीवनको एउटा हुटहुटी छ, बाँच्ने हुटहुटी, प्रारम्भिक हुटहुटी हो। केही पनि जीव छ भने त्यो बाँच्न चाहन्छ। अब त्यो चाहनुलाई हामी एउटा समयसम्म भनौँ, एउटा उमेरमा आएर आफैले निर्णय गर्न सक्ने क्षमता अथवा संसारलाई बुझ्न सक्ने क्षमता नभएसम्म हामीले चाहेका हौँ र भन्न पाइयो, किनभने हामी त्यो बुझ्दैनौँ। तर हामी जुन भित्रैबाट संस्कारको रूपमा, बीज रूपमा कुनै पनि जीव छ, प्रकट यो उपस्थित हुने बित्तिकै, यो संसारमा प्रकट हुने बित्तिकै त्यो नसिद्धियोस् भन्नको लागि प्रकृतिले हरेक किसिमले उसको लागि जोहो गरिदिएको छ। बोट बिरुवाहरूकोमा बिउहरू कहाँ हुन्छन्, कति सुरक्षित किसिमले त्यो आवरणमा बसेका हुन्छन्। हामी सजिलो उदाहरण भन्यो भने आँप, जुन आँप हामीले मिठो भनेर खान्छौँ, त्यो आँपको जुन गुदी हो, जे त्यो फलको रूपमा हामी लिन्छौँ, त्यो त खासमा आँपको बिउलाई सुरक्षित गर्न राखिएको हो। जबसम्म सही ठाउँ त्यो पाकेर जब झर्दछ, त्यो अर्को समय आउँदैन, जब त्यो सही मौसम आउँदैन त्यहाँबाट बीज अङ्कुरित हुनको लागि, त्यतिन्जेलसम्मको लागि त्यसलाई सुरक्षित राख्नलाई र ऊ अङ्कुरित हुने बेलाको प्रारम्भिक स्थितिमा पोषण प्रदान गर्नको लागि प्रकृतिले सुरक्षित गरिदिएको। हरेक बोट बिरुवालाई हेऱ्यो भने बीज त्यसै गरी।
जसलाई जति सुरक्षाको आवश्यकता छ त्यो त्यति नै उसको कोटिङ, त्यो बाहिरी आवरण त्यति नै बलियो बनेको छ। त्यो बीजले, हामी भाषा प्रयोग गर्दा के भन्न सक्दछौँ, आँपको बीज जो त्यो फलभित्र छ त्यसले पनि मर्न चाहँदैन। हामी त्यसले पनि भन्दाखेरि जसले सोच्न नसक्ने अवस्थामा छ, जसको त्यो छैठौँ इन्द्रिय विकसित भइसकेको छैन, उसको लागि सोच्ने काम झन् विशिष्टीकृत रूपमा त्यही प्रकृतिले सूक्ष्म रूपमा विचारहरू त्यो हुटहुटी पैदा राखेको छ, पैदा गराइराखेको छ हुटहुटी कि म चाहन्छु बाँच्नको लागि, उम्रिन चाहन्छु, बढ्न चाहन्छु, हुर्किन चाहन्छु, यो पुष्टता प्राप्त गर्न चाहन्छु, म जेको लागि आएको। जब यसको निश्चित एउटा सीमा छ, समय छ, त्यति समयसम्म म रहन चाहन्छु। र मानिस जब सुरुमा हाम्रो विकास क्रमको प्रारम्भिक स्थितिमा थियो त एउटा समय थियो जहाँ उसको चेतना यति विकसित भइसकेको थिएन, त ऊ सुरक्षित हुनु, आफू बाँच्नुलाई नै सबैभन्दा ठुलो महत्त्वको कुरा हेर्दा, किन बाँचेपछि अर्को चिज हुँदछ नेक्स्ट। बाँचेर के गर्ने पनि थाहा थिएन होला, तर बाँच्नको लागि यो गर्नुपर्छ भनेर थाहा थियो। भनेको कसै गरी खानु पर्यो, भोक सबैभन्दा महत्त्वपूर्ण संवेदन थियो। र भोक मेटाउनु त छँदै थियो, वरिपरि सब हिंस्रक जीवजन्तुसँग घेरिएको जङ्गली युगमा थियो। आफूलाई अरूबाट सुरक्षित पनि राख्नु छ, यो वातावरणको त्यो कठ्याङ्ग्रिने चिसोबाट पनि बचाउनु छ, अत्यधिक गर्मीबाट पनि बचाउनु छ, मौसमको त्यो पानी र विभिन्न चिज सङ्क्रमणबाट पनि बचाउनु छ। र त्यो गर्दा गर्दै महत्त्वपूर्ण चिज बिहान, दिउँसो, बेलुका अथवा दिनमा दुई पटक अथवा एक पटक केही चिज त हाल्नै पर्नेछ पेटमा, अन्यथा त्यो जुन प्रारम्भिक हुटहुटी छ बाँच्ने, त्यो चिज त सिद्धिन्छ, त्यो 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 पुरा हुन सक्दैन। भनेपछि त्यसलाई पूर्ति गर्नको लागि उसले खानाको जोह गर्नुपर्दछ। र किनभने त्यो खाना बिना ऊ बाँच्नै नसक्ने रहेछ, त्यही भएर त्यो खाना उसको लागि भगवान हो। खाना उसको लागि त्यो त्यति महत्त्वको चिज हो कि उसले त्यसलाई सबैभन्दा ठुलो चिज हो। ओहो, म हुनु भनेको सबै केमा आधारित छ? खानामा। त्यो अहिले पनि त्यही हो, हरेक युगमा त्यही हो। हामी जब मानव छौँ, अरू अरू जीवजन्तु पनि छन्, ती सबैको लागि भगवान के हो? खाना हो। जुन दिन छैन, खाना पाइएन, सुरक्षित वातावरण हुँदा हुँदै पनि खाना पाइएन भने हामी सक्दैनौँ बाँच्न। त्यो ऊर्जाको लागि, जीवन रहिराख्नको लागि र त्यो जीवन राखिराखेर अगाडि बढ्नको लागि उसले सबैभन्दा महत्त्वपूर्ण जे देख्यो त्यसलाई उसले भावसहित, श्रद्धासहित व्यवहार गर्न थाल्यो। अहिले एउटा प्लेट खाना लियो भने मान्छेले आधी छोडिदिन्छ, सोच्दै नसोची। तर एउटा अवस्था हामी सोचौँ जहाँ अहिले नै पनि, अहिले हेलिकप्टरबाट त्यो खाना खसाल्दाखेरि त्यो एउटा कचौरा लिएर हिँडिरहेछन्, त्यसमा एउटा पनि केही पर्दैन, एउटा प्याकेट पनि उसले भेटाउँदैन। त्यसैको लागि छाड मछाड र मान्छेहरू एक आपसमै झगडा गरेर, द्वन्द्व गरेर मृत्यु पनि वरण गर्न पुग्दछ। किन यसै मरिएको छ, उसै मरिएको छ, खाना भएन भने। खाना त्यति महत्त्वपूर्ण चिज हो। तर जहाँ खाना उपलब्ध छ उसले त्यो खानालाई भगवान देख्न छोडिसक्यो। र वास्तवमा अन्न, अन्नम ब्रह्म भनेर एउटा कुनै उपनिषदमा यो पनि ब्रह्म हो, यो पनि ब्रह्म हो भनेर प्रश्न उत्तर छ। अन्नम ब्रह्म। त्यो भएर सुरुवाती क्षणमा सबभन्दा पहिला मानिसलाई कुन संवेदनले संवेदनप्रति नतमस्तक बनायो, श्रद्धा गर्न जगायो? खानाप्रति। किनभने उसलाई अरू धेरै ठुलो चेतना थिएन, तर्क थिएन, ब्रह्म के हो, अरू के हो, म कहाँबाट आएँ होइन, म बाँच्नको लागि के चाहिन्छ, त्यसैलाई उसले परमात्मा मान्यो। त्यसैले सबैभन्दा पहिले मानिसले कसलाई पूजा गर्न सिक्यो? खानाको लागि। खानालाई पूजा गर्न सिक्यो, आफ्नो अन्न बालीलाई पूजा गर्न सिक्यो। जब खेती गर्न जाने, ओहो यसलाई पूजा गर्नुपर्दछ। हामीले सुन्दछौँ, वेदका ऋचाहरूमा लेखिएको छ, मानिसले खेती गर्न जाने बेलामा सबैलाई नमस्कार गर्थे, आफ्नो कुटो, कोदालो, गोरु जसले जोत्न जान्थ्यो, जो भूमि अनि त्यो अन्न जुन दाना जुन छ त्यो उसमा लाग्ने सबैलाई नमस्कार, भूमिलाई एकचोटि नमस्कार गरेर खेती गर्न जाँदथ्यो, किनभने त्यो बिना केही सम्भव छैन। सबै हाम्रो केन्द्रित कता छ भनेपछि हामीले सबैलाई वर्षा माथि हेरेर वर्षा बादललाई पनि पूजा गऱ्यौँ, इन्द्रलाई पूजा गऱ्यौँ, खानालाई पूजा गऱ्यौँ, त्यो अन्न बालीलाई पूजा गऱ्यौँ। त्यहाँ वरिपरि जो हामी जस्तै तिनै अन्नमाथि आश्रित हुने उनीहरूलाई भन्यौँ कि तिमीहरू हामीलाई दुःख नदेऊ है, बरु तिमीहरूले सुरक्षा गर। त्यो भएर खाना सबभन्दा पहिला खाना आउने भयो, खानालाई नमस्कार, खानालाई पूजा गर्न थाल्यो, अथवा भनौँ अन्नलाई पूजा गर्न थाल्यो भगवान मानव। त्यसपछि स्वाभाविक रूपमा त्यो कहाँ उत्पन्न हुँदछ? ओहो, यो जमिनमा। र कुनै साल राम्रो फसल भएन, किन भएन भन्दा जमिनमा केही भएको थियो, हामीले पानी पटाएनौँ अथवा जमिन केही चिजले बिगारिएको थियो, हामीले राम्रोसित गोडमेल गरेनौँ, जमिनमा मल हालेनौँ, सिँचाइ गरेनौँ अथवा केही भयो बिग्रियो होला। तर नबिग्रिए पनि यो जहाँ उत्पन्न हुन्छ, उत्पत्ति हुँदछ, त्यो त झन् ठिक, किनभने यसबाट यो उत्पन्न हुन्छ, त्यसमाथि हामी आश्रित छौँ। त उसले माटोलाई पूजा गर्न सिक्यो, माटोलाई पूजा गर्न सुरु गर्यो, माटोप्रति श्रद्धा व्यक्त गर्न थाल्यो। सबै चिज हाम्रो जीवन कसरी सञ्चालन हुने भन्नेमा, हामी कसरी बाँचिरहन सक्छौँ अथवा बाँच्न सक्छौँ, सहज बाँच्न सक्छौँमा केन्द्रित छ। र पहिला खाना, त्यसपछि खाना उत्पन्न हुने भूमि, बरु आफूले टेकेको कारणले त्यो भूमिलाई नमस्कार गरेको छैन। र धेरै पछि मानिसले त्यसपछि धेरै पछि पानी, जबकि पानी उसले खाना सँगसँगै खाना बनाउन जाँदा जाँदै पनि पानीको त प्रयोग गर्थ्यो, पानी पिउँथ्यो, तर उसलाई जहिले पनि पानीभन्दा बढी महत्त्वपूर्ण के लाग्थ्यो? त्यो खाना जुन फलको रूपमा छ, जुन अन्नको रूपमा छ, किनभने त्यसबाट बढी ऊर्जा आउँथ्यो। पानीलाई उसले भगवानको दर्जा दिन सकेको थिएन। कति बेलासम्म? कति बेलासम्म भने जति बेला उसले जाने कि ओहो, यो त फलफुलभित्र पनि यही रसको रूपमा पानी छ। जब काट्दाखेरि रगत आएपछि देखे, ओहो, शरीरभित्र पनि पानी हुँदो रहेछ। खाना त पछिबाट हाम्रो, भनौँ न, खाना त बिचबिचमा हाम्रो शरीरमा छिरिराखेको छ, पानी त निरन्तर हाम्रो शरीरभित्र नभइकन त यो शरीर त चल्दैन रहेछ। हरेक जे देख्दछौँ त्यसभित्र पानी छ। त्यो जुन आकाशबाट पानी नखसिकन जमिनले पनि त्यो पोषण दिन नसक्ने रहेछ बालीलाई। त्यही भएर पानी पनि, त्यो जल पनि भगवान हो, जल नै मूल हो अझ यो भन्दाखेरि त। त्यही भएर पानीले नै सबै जुन जीवनलाई थेगिराखेको छ, थामिराखेको छ भनेर बुझेपछि त्यो जलप्रति पनि मान्छे नतमस्तक हुन थाल्यो। पानी जताततै धेरै ठाउँमा पाइन्छन्, तर कतैको पानी खाँदा कहिलेकाहीँ रोगी भइन्छ। मानिसले गङ्गालाई किन धेरै नमस्कार गरे? किनभने त्यहाँको पानी सड्दैन, त्यहाँको पानी खाँदा अहिले त प्रदूषित पनि भयो होला, कोही बिरामी पनि पर्छन् होला, तर एउटा अवस्था हामी सोचौँ, हजारौँ वर्ष पहिला जता इभोल्युसन भइरहेको थियो, बिरामी पर्दैन थियो। मूलबाट आउँदाखेरि मूलनिरको पानीमा बिरामी परिँदैन, अलि पर फोहोरमा मिसिएपछि परिँदो रहेछ। पानीप्रति नमन। पानी सबै चिजको लागि मूल धारा हो, जीवनको धारा। खाना बनाउन जा आगोको पत्ता लाग्यो, खाना बनाउन जानिसकेपछि त झन् पानी मिसाएर बनाएपछि त झन् शरीरलाई पच्ने खालको हामीले बनाउन थाल्यौँ। पानी त अपरिहार्य भयो। जति बढी अपरिहार्यता मान्छेले बोध गर्दै गयो, त्यति बढी त्यसप्रति श्रद्धा हुँदै गयो। अपरिहार्यता र जल नै सबैको आधार हो, त्यसपछि त्यसलाई पनि हामीले भगवानको दर्जा दिन थाल्यौँ। अपरिहार्यता, त्यो बिना त सम्भवै छैन केही पनि। अथवा भनौँ सम्भव भए पनि त्यो नै मूल हो, त्यसलाई बिर्सिएर कसरी हामी अरू चिजमा मग्न हुन सक्छौँ? त्यसलाई बिर्सिन पाइँदैन भनेको। एउटा कुनै मान्छेले कुवा खनेर छोडिदियो, डेली पानी आइराखेको छ, उसले बिर्सिसक्यो। कहिलेसम्म बिर्सिन्छ? जबसम्म त्यो कुवा सुक्दैन। कुवा सुकेको दिन उसको सबै अस्तव्यस्त हुन्छ, पुरै गाउँ नै उठेर अब नयाँ कुवा गर्न थाल्नुपर्छ, नभए त्यो सफा गर्न जानुपर्छ। किनभने हामीले त्यो टेकन फर ग्रान्टेड भन्छौँ नि, एकचोटि गरेपछि भइसक्यो भन्ठानेपछि त्यो अपरिहार्य चिजलाई पनि बेवास्ता गरिदियो भने यो त्यो यति उत्पात मचाउँछ, त्यसको एब्सेन्स, त्यसको अभाव यति खड्किन्छ जुन बिना त केही पनि सम्भव नै हुँदैन। र त्यो अभाव हुने बेलासम्म हामीले कुर्यौँ भने त्यो गल्ती हो। सारा यो स्पिरिचुअलिटी, हामी आध्यात्मिकता छ, त्यसले बिगारिदियो भने अनि म पत्याउँछु भन्ने अवस्थासम्म नपुगौँ। प्रकृतिको कानुनलाई कहाँ छ कानुन, के छ हेरौँ त, मलाई पनि दुःख दिएर हेरोस् त अनि म मान्दछु। दुःख दिएपछि त सिद्धिहाल्यो, दुःख दिएपछि त त्यसबाट हामी हट्नलाई कति मुस्किल छ हामीलाई थाहै छैन। लयमा हिँडौँ, सिधा हिँडौँ, सही मार्गमा हिँडौँ। हामीलाई खासमा धेरै कालसम्म अन्न, पानी र आगोले पुगेको थियो, किनभने त्यतिले हाम्रो खानपिन चलिराखेको थियो। हामीलाई आगो बालेर अरूसँग बच्नलाई पनि पुगिराखेकै थियो। र अग्निलाई पनि त्यही भएर हामीले अग्नि नभइकन अब मिठो पकाउन पनि सकिएन, अरूबाट बच्न पनि सकिएन। त्यो अर्थमा हामीले अग्निलाई पनि पूजा गर्न थालेका थियौँ। अग्नि आफैभित्र बसेर एउटा ताप दिइराखेको छ, नत्र हामी ठन्डा हुन्छौँ भनेर बुझ्नलाई धेरै पछि, धेरै पछि लाग्यो होला। तर किनभने अग्निले धेरै चिजमा हामीलाई जीवन चलाउनमा सजिलै मद्दत गर्दथ्यो, त्यो अर्थमा हामीले अग्निलाई पूजा गर्न थाल्यौँ। बरु त्यही तापको रूपमा जुन सूर्यको प्रकाश आउँदाखेरि जुन हामी जुन आनन्द बोध गर्दछौँ, अथवा सूर्यको अभावमा हामी 4-5 दिनसम्म जुन कठ्याङ्ग्रिने अवस्था चिसोले हुन्थ्यो, तब लाग्दथ्यो कि ओहो यो ताप नभइकन त हामी चल्दैन, सूर्यलाई नमन। र त्यति त्यो कठोरतामा पनि हामीलाई जीवितै राखिराख्ने यो तातो जुन आगोको तातो छ त्यसलाई नमन भन्न थालेको थियो। धेरै समय लाग्यो स्वामीजी भन्नुहुन्छ हामीले वायुलाई पनि भगवान भन्नको लागि। कति बेला हामीले भन्यौँ होला वायुलाई भगवान? जति बेला हामीलाई लाग्यो ओहो श्वास हामी के गरिरहेको छौँ सास तानेर, केहीले भनौँ या त हिंसक जीवजन्तुले मार्दाखेरि त्यो आदि करङभित्रको देखियो होला, फोक्सोमा हावा भरिएको, या त पछि कसैले काटकुट गर्ने जति पछि पछि हेर्ने भित्र के छ मान्छे, कसैको उत्सुकतावश हेर्न थाल्यो होला, ओहो हावाको नली रहेछ यहाँभित्र भनेर। तर धेरै समय लाग्यो जब मान्छेले ओहो श्वास जाने ठाउँ यो हावा त चाहिँदो रहेछ हाम्रो शरीरलाई, पहिलो। दोस्रो, मान्छेले जान्यो कि अन्न छ, अन्न नभइकन हामी बाँच्दैनौँ, पानी नभई त्यो र जमिन माटो नभइकन त्यो अन्न पनि उब्जिँदैन। तर पानीको स्रोत यसो हेर्छ माथि आकाशबाट बादलबाट झर्दछ, तर बादल त्यति बेलासम्म देखा पर्दैन जबसम्म हावाले उडाएर त्यो बादललाई हाम्रो माथि ठ्याक्कै ल्याइ पुर्याउँदैन। हावा पनि महत्त्वपूर्ण लाग्न थाल्यो। उसले डेली लिने सास र त्यो जुन हाम्रो अन्नको लागि चाहिने जुन हावाले जुन बादललाई बोकेर ल्याउने हावाको महत्त्व दुइटै बुझ्न थाल्यो। त्यसपछि उसले नमस्कार गर्न थाल्यो, ओहो यो पो हो। पानी त हामी त्यही पनि केही बेरसम्म हामी 1-2 घन्टा एक दिन हामी थाम्लौँ पानी नखाइकन, हाम्रो शरीर पानीले बनेको छ, ठिक छ, मेन्टेन गर्नु त पानी एक दिनमा खाए पनि भयो होला, 1-2 दिन त हामी धान्छौँ त्यसरी, 2-3 दिन त नमरिएला। तर सास कस्तो रहेछ भने एकछिन नाक मुख थुनिदियो भने त 2 मिनटमा हाम्रो काम तमाम हुन्छ। सास पो रहेछ, एक्सिडेन्टली पत्ता लाग्यो अथवा रिसर्च गरेर पत्ता लाग्यो त पत्ता लाग्यो भने जुन मिनट मिनटमा हामी अथवा भनौँ त्यो जुन सेकेन्ड सेकेन्डमा हामी जुन लिइराखेका छौँ त्यो पो महत्त्वपूर्ण रहेछ। यो वायु त आफैले हरेक सास श्वासमा आफूले लिने र अन्नको रूपमा ल्याउनको लागि जुन बादललाई दौडाउँदै हामीतिर ल्याउने र पानी पार्नको लागि सहयोगी त हावा पो रहेछ। अनि त्यसपछि उसले त्यसलाई नमस्कार गर्न जान्छ। यति जान्दा जान्दै किन यो सँगसँगै चलिराखेको छ सोच्ने तरिका, त्यो हावा कसरी, अब कसरी बन्यो होला भन्ने प्रश्नहरू मान्छेले सोच्दै जान थाले। हावा कहाँबाट आयो, पानी कहाँबाट आयो, यो कहाँबाट आयो, यो कहाँबाट, र धेरै कुनै कुनै घटना भयो, कुनै यो आकाशमा चट्याङ परेको हेऱ्यो, विभिन्न चिज भयो, कुनै ऊर्जाको अनुभूति भयो कतै। सबभन्दा सूक्ष्म त ऊर्जा हो, त्यही ऊर्जाबाट सबै आयो होला भनेर थाहा पाउनलाई त धेरै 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 समय लाग्यो, हजारौँ वर्ष अथवा लाखौँ वर्ष लाग्यो होला। र त्यो सामान्य विवेचनाले नभेट्टाउने चिज थियो। आफै आत्मानुसन्धान गरेर आफ्नो मन भनेर जुन छ हामीले भनिरहेको छौँ, त्यो सोच्दा सोच्दा केले सोचिरहेको छु यसले, त्यसलाई फैलाउँदै ओहो यहाँभित्र त यो छ। किनभने ऊर्जा कणभन्दा पनि सूक्ष्म छ तरङ्गहरू। र जब सूक्ष्मतालाई उसले ध्यान दिन थाल्छ आत्म अनुसन्धान गरेर, आफूभित्र मनभित्र हेर्नु भनेको चुम्बकीयतामा बस्नु, र चुम्बकीयताभन्दा अलिक ग्रस छ अलिकति अलिकति, किनभने त्यसमा अणुहरू छन्, अलिकति ठोस भयो, पार्टिकलहरू। यो त तरङ्ग हो, पार्टिकल देखिन्छ, पार्टिकल तरङ्गले पक्रिन्छ। त्यही भएर मनले जब मान्छे मन मनैमा घोत्लिन थाल्यो, मनलाई नै प्रयोग गरेर विस्तारित हुन जान्यो, त्यति बेला उसले देख्यो कि यहाँ त होइन, सबैभन्दा सूक्ष्म के छ, आकाश कण छ, त्यसबाट आयो होला सबै। र केही सीमित केही व्यक्तिहरू जो यो सूक्ष्मतामा प्रवेश गर्न सके, ध्यानमा प्रवेश गर्न सके, यही गन्थन मन्थन सबै गर्न थाले आफू आफूमा। मैले त यसरी यो देखेँ, मैले यो देखेँ भनेर जुन यिनीहरूको बृहत मण्डली हुन्थ्यो ऋषिहरूको, एउटा एउटा हामीले दक्षिण भारतको सिद्धहरूको परम्परा केलायौँ भने उहाँहरू भन्छ एउटा क्याबिनेट जस्तो थियो अरे, जसको अध्यक्ष अगस्त्य मुनि, अनि वरिपरिको सदस्य नन्दी, पतञ्जलि, तिरुमुलर आदि जति पनि जाने, बोगरनाथ अनि कमला मुनि, यिनीहरू उहाँहरू सबै सँगै बसे। अब के गर्ने, यस्तो भयो, यसलाई कसरी अगाडि बढाउन सकिन्छ, तिमीले के पत्ता लगायो, तिमी त यत्रो दिन त्यहाँ गएर ध्यान गर्यौ, के पत्ता लगायो, त्यो एरियामा को को रहेछन्, त्यहाँ के गर्दैछन्। यो यतिकै एकै दिनमा भएको होइन। हामीलाई साइन्सको अहिलेको सबै थाहा छ, 1600मा यो भयो, 1700मा यो भयो, 1800मा यो भयो, डाल्टनले यो गरे, त्यसपछि बोर आए, त्यसपछि उनले यो भने, ओपनहाइमर आए यो भने, फलाना भयो। हामीले ऋषिहरूको नाम बिर्सिसक्यौँ, तर उनीहरूले पनि त्यसै गरी गरे। कसैले भन्यो भने होइन यो वायु हो सबै चिज, अर्कोले पत्ता होइन वायुभन्दा पनि अर्कै फरक अनुभव गरेँ मैले, एकचोटि यसरी प्रयास गर्नुहोस् त तपाईँ पनि, ल सबै मिलेर गरे, रिसर्च भयो, सबैले एटेस्टेड गरे, हो रहेछ। एउटा उपनिषदको नाम मैले बिर्सेँ, त्यसमा यसै गरी छ, गुरु यो ब्रह्म भगवान भनेको के हो, ब्रह्म भनेको के हो? गुरुले भन्छन् अन्न हो। अन्न हो, हो, ल अन्नमा मेडिटेट गरेर अन्न हो त भनिदिए, तर रियलाइज गर कि अन्न हो ब्रह्म। त उनी आउँदछन् कति दिनसम्म ध्यान गरेर अन्न हो त अन्न हो, हो रहेछ अन्न। अनि आएपछि गुरु मैले थाहा पाएँ, के थाहा भयो? अन्न ब्रह्म होइन, अन्न ब्रह्म होइन, पानी ब्रह्म। अब मेडिटेट गरेर जाऊ, यसमा कन्टेम्प्लेसन ध्यान गर। अनि आउँछ, हो गुरु मैले थाहा पाएँ पानी ब्रह्म। अनि आउँछन् फेरि भन्छन् होइन त्यो पानी पनि होइन, वायु ब्रह्म। जाऊ तिमी अलि दिन अन्वेषण गर। हो रहेछ गुरु वायु ब्रह्म। त्यसै गर्दै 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 चरणबद्ध रूपमा त्यो उसलाई बुझाउँछन् कि होइन आत्मा हो, आत्मै ब्रह्म हो, ऊर्जै ऊर्जा हो, आत्मा नै ब्रह्म हो। त्यसमा दुइटै चिज त्यहाँ हामीले पाउँछौँ कि एउटा के भने ज्ञान के हो, कसैले भनिदिनु र मानिहाल्नु होइन। अन्न ब्रह्म हो भनेपछि अन्न ब्रह्म भयो, मलाई पुगिहाल्यो, अन्न ब्रह्म रहेछ, थाहा पाइहाल्यो, सिद्धियो भनेर गयो भने भएन।
त्यो जुन ध्यान यसलाई अभ्यास गर, अन्वेषण गर भनेर जुन भनिएको छ र त्यसमा ध्यान गरेर उसले केही समयपछि गएर हो रहेछ गुरु, अन्न ब्रह्म रहेछ भनेर भन्नु हो, त्यो हो साधना। साधना के हो भने अन्नलाई यति सूक्ष्मतासँग अध्ययन गर्यो, हो रहेछ यसमा र म त्यो अन्नमा र मेरो शरीरमा केही भिन्नता छैन, त्यो ब्रह्माण्डमा पनि त्यही छ, सबैतिर त्यो अन्नमा जे छ त्यही नै छ। त्यसलाई भनिन्छ अन्नमाथिको साधना। कुनै पनि चिजमाथिको साधना त्यसरी गरेर अगाडि बढिन्छ। त यसरी अनुसन्धान भयो होला धेरै समयकालमा, यसरी गहन अध्ययन भएर यो भयो कि ओहो ऊर्जा कण रहेछ, यो ब्रह्माण्डमा के छ त, ओहो पिण्डै पिण्ड छ। हामीलाई थाहा छ कतिपय ऋषिमुनिहरूको कामै के हुन्थ्यो, खालि रात कुरेर बस्थे, रात पनि सबैभन्दा जुनेली रात कुरेर बस्थे, बादल लाग्यो भने बडा दुखी हुन्थे, किनभने त्यत्रो बल्ल त एउटा समय राम्रो समय आउँदै थियो हेर्नको लागि आकाशलाई, त्यो पनि छुट्यो। त कति वर्ष लगाएर त्यो पुरा त्यो आकाशमण्डलको त्यो म्याप बनाउँथे, अनि हेर्थे, अनि विचार गर्थे यहाँ के छ होला, कहाँ केमा झुन्डिराखेको छ यो सबै। र यसो हेर्छन्, हामी पनि त त्यस्तै त्यस्तै पिण्ड हौँ हरेक व्यक्ति, तर हामी एउटा ठुलो पिण्डको नजिकमा छौँ, पृथ्वीको नजिकमा, तर हरेक छुट्टै छुट्टै चलायमान हुनाले हामी पनि त्यस्तै ऊ जस्तो छौँ, हामी भित्र पनि। अनि उनीहरू सूक्ष्मतासँग अध्ययन गरे, जसरी यो विराट कुनै सृष्टि होला, त्यसको सानो सानो अङ्ग होला नि यिनीहरू सबै यो ग्रह ताराहरू, त्यस्तै हाम्रो शरीरभित्र पनि साना साना अङ्गहरू छन्, सबै पिण्ड पिण्डहरू हुनसक्छ। हामी पनि त्यो ठुलो विराट पुरुष जुन भनेर भन्छ, विराटको हामी पनि एउटा सानो अङ्ग होला, रौँको टुक्रा होला, नङको टुक्रा होला, सानो एरिया होला हाम्रो त्यसको शरीर। विभिन्न तरिकाले परीक्षण, अन्वेषण, अनुसन्धान गरे होलान्, सोचे होलान्, अनि त्यसपछि एउटा कन्क्लुजनमा आए, ठोस निर्णयमा, ओहो यो सारा जुन ब्रह्माण्ड छ, ब्रह्माण्ड त ऊर्जा कणै ऊर्जा कण, जुन खाली खाली देखिरहेको त्यो खाली होइन रहेछ, त्यहाँ त आकाश कणा, त्यो त यति ऊर्जामय छ, त्यो ऊर्जासँग हामी पनि जोडिन सक्छौँ। जब हामी हाम्रो ऊर्जासँग जोडिन सक्छौँ, त्यो ब्रह्माण्डमा भइराखेको ऊर्जा जसमा त्यो सारा ठुल्ठुला पिण्डहरू अड्किराखेको, त्यहाँनिर थामिराखेको जस्तो देखिराखेका छौँ, त्यो ऊर्जासँग त हामी जोडिन सक्दो रहेछौँ। त्यो ऊर्जासँग तादात्म्य राख्दाखेरि त हामी अझै धेरै ऊर्जावान भएको मद्दत महसुस गर्न सक्दो रहेछौँ, त्यो पनि अनुभव गरे। र बिस्तारै उनीहरूले के थाहा पायो भने ओहो यो सबै त्यही ऊर्जाबाट आएको हो। हामीले देख्ने, हामीले अनुभवमा ल्याउने यो वायु, अग्नि, पृथ्वी जुन छ, यो जल छ, यो सबै त्यसैबाट आएको हो। र त्यो ऊर्जा कण पनि कहाँबाट आयो त्यो पनि पत्ता लाग्यो। ओहो यो त यतिकै त यो चलायमान यति गतिमान चिज आउन सक्दैन। बुझ्दै जाँदाखेरि के उनीहरूले पत्ता लगाए, यसको पनि आधारमा अधिष्ठानको रूपमा र योभन्दा बाहिर भित्र सबै के छ, एउटा सर्वशक्तिमान छ, जसको आकार प्रकार छैन, जसलाई बुझ्न सामान्य यो अनुसन्धान गरेर पुग्दैन, यो इन्द्रियहरूले सक्दैन, त्यो छ जसले यो सबै थामिराखेको छ। यो जुन प्रकट ब्रह्माण्ड छ यसलाई थामिराख्ने त्यही छ त्यो अधिष्ठानको रूपमा। हामी भन्दछौँ फलानु कपडालाई पानीले भिजायो, त पानीलाई केले भिजायो? पानीलाई भिजायो भन्दछौँ हामी, भन्दैनौँ। त्यसै गरी यदि त्यो पानी त्यो ब्रह्म हो भने त्यसमा सबै चिज छ, सबैतिर त्यो भिज्नु भनेको के हो? सबै त्यो पर्मिएटिङ, सबैतिर फैलिन सक्दछ। अनि कहिलेकाहीँ प्रश्न हुन्छ त्यो ब्रह्म चाहिँ केमा अडेको छ, ब्रह्ममा केमा अडेको छ, पानी केले गिलो भएको छ? पानीको स्वभाव हो गिलो हुनु। ब्रह्म त्यस्तै छ, एउटा त कुनै हुनु पर्यो त्यो त्यस्तै छ फन्डामेन्टली, र त्यो त्यस्तै छ कति बेलासम्म सत्य हुन सक्दछ, कहीँ इरिफ्युटेबल, जति बेला त्यो शान्त छ, स्थिर छ, त्यसको आकार प्रकार केही पनि छैन।
अनि मात्रै त्यसको आधारमा केही अरू दाँजिन सक्दछन् अथवा त्यसबाट केही प्रकट हुन सक्छ। त्योभन्दा फरक छ। त्यो सबैभन्दा सूक्ष्म भएन भने त्यो पनि प्रारम्भिक नहुन सक्छ, स्थिर भएन भने त्यो पनि प्रारम्भिक नहोला। त्यही भएर त्यो स्थिरै हुनुपर्दछ। किनभने गतिमा भएको चिज, हामी कुनै पनि चिजलाई दुईटा चिज किसिमले जाँच्दछौँ। एउटा पोजिटिभ साइड भनौँ या त्यसलाई गति दिउँ, अर्को गतिलाई रोकिदिउँ। गति, हामी कुनै पनि चिजलाई गति, एउटा ढुङ्गालाई फाल्यौँ भने गति लिँदछ। ढुङ्गाको त्यो धुलो बनायो, धुलोलाई यसरी गति दियौँ भने पनि त्यसले पनि गति लिँदछ। तर धुलो बनाइसकेपछि त्यो ढुङ्गा जति बेला त्यो रोकिन्छ गएर, रोकिने बेलामा धुलो अति सूक्ष्म भएको भएर एकछिन बढीसम्म त्यो धुलो उडिरहन्छ हावामा। हामीलाई के लाग्छ भने त्यो अलि धेरै बेरसम्म रह्यो। तर ढुङ्गा त्यो जुन स्थूल, अझै बढी स्थूलको अनुपातमा के सत्य हो? ढुङ्गाको धुलो सत्य हो, किनभने त्यो धेरै बेरसम्म रह्यो। तर किनभने त्यो धुलोमा पनि गति छ र कुनै बेला यो गएर रोकिन्छ, त्यो पनि सत्य होइन। जति बेला त्यो रोकियो, रोकिएपछि के बाँकी रह्यो? रोकिनु भनेकै शान्ति हो। अझै बढी रोकिनु भन्ने हुँदैन, त्यो रोकिएपछि सिद्धियो। अझै बढी रोकिनु भनेको के हुन्छ? त्यही भएर सत्य के हो? रोकिनु, स्थिर, स्ट्याटिक। चुम्बकीयता जब हामी भन्दछौँ, केही चिज हामीले स्वाद लियौँ, स्वाद लिइसक्दाखेरिको अवस्था कस्तो, ऊर्जा हामी शरीरमा जिब्रोबाट निश्रित भयो, 20 युनिटको ऊर्जा खपत भयो, त्यो ऊर्जा चुम्बकीयतामा परिणत भयो। त्यसले गुलियो भनेर जुन थाहा पाउने जुन ग्रन्थि छ त्यसलाई भन्यो कि यति यति युनिटको गुलियो छ, तर थाहा पाउने बेलामा ऊ खर्च भयो। खर्च हुनु भनेको के हो? तरङ्ग एक किसिमले चलिराखेको थियो, भाइब्रेटिङ, तरङ्गित थियो, उतार चढाव थियो, त्यो समन भयो, शान्त भयो। उतार चढाव गर्न सक्ने त्यति गति नै बाँकी रहेन, त्यो रोकियो। रोकिने बित्तिकै के भयो? त्यो ब्रह्म भयो। त हरेक स्वाद लिने बेलामा हामीले जुन भन्दछौँ हामी ध्यानपूर्वक खाउँ केही भनेर भनेको के हो? त्यो ध्यानपूर्वक खाँदाखेरि हामीले हरेक चोटि ऊर्जा चुम्बकीयतामा निश्रित भएर चुम्बकीयता ब्रह्म हुँदै गरेको अवस्थाको दर्शन गरिराखेका हुन्छ। हाम्रो स्वादको अनुभूति गर्दा ब्रह्मको अनुभूति भइराखेको छ। त्यो आनन्द जुन छ त्यो शान्ति स्थिरताको आनन्द हो, तृप्तिको आनन्द, ब्रह्मको आनन्द हो। आहा कति मिठो भयो है भनेर बोल्ने बित्तिकै फेरि त्यो भङ्ग भयो, त्यो ब्रह्मको ध्यान भङ्ग भयो। त्यो तृप्तिमा त्यो एकछिन नबोलमा आनन्द लिइराखेको छु, त्यो मान्छे सहीमा ब्रह्मको बोध भयो, भलै ब्रह्म हो भनेर बुझिराखेको छैन, तर त्यसरी दर्शन गर्नु भनेको त्यो ध्यानपूर्वक खानु भनेको के हो? ध्यानपूर्वक खानु भनेको त्यही हो, त्यो ऊर्जा शान्त भइराखेको छ। र त्यो हामीमै कति सजिलो छ कुनै कुरा। त्यही भएर स्वामीजीले भन्नुभएको छ कायाकल्प योग हामीलाई सिकाउँदाखेरि शरीर स्वस्थ हुनु भनेको कति बढी महत्त्वपूर्ण छ भने शरीरका क्रियाहरूलाई बुझ्दा बुझ्दै हामी ब्रह्मको बोध गर्न सक्छौँ। त स्वामीजी यहाँ भन्दै हुनुहुन्छ एउटा स्ट्याटिक यो शान्त अवस्था पहिलो हो कि यो गति क्रियाशील अवस्था पहिलो हो भनेर प्रश्न आयो धेरैको बेलामा। यो अन्डा र चल्ला जस्तो कुरा भयो। त यो यसमा धेरै धेरै मेहनत लाग्यो, धेरै समय लाग्यो, तर यसको अर्को उत्तर हुनै सक्दैन थियो कालान्तरमा कि यो सबै स्थिरबाट सुरु भएको हो। यसको जे क्रियाशील छ यसको बाहिर भित्र सबै स्थिर छ। त्यही भएर कुनै चिज त्यो जुन क्रियाशील छ त्यो पहिला सुरुमा फैलिन खोज्छ, पछि त्यो सङ्कुचित हुन्छ र त्यो जब स्थिर हुन्छ फेरि फेरि त्यसैमा मिल्दछ, त्यही ऊर्जा त्यहीँबाट निस्किन्छ, त्यहीँ समाहित हुन्छ। यो क्रिया अरबौँ खरबौँ जति कालले त्यो जुन शब्द हामीले पनि भेटाउन, शब्दले भेटाउन नपुग्ला त्यति समयदेखि यो भइरहेको छ घटना।
जसरी यो पृथ्वीमा हामी देख्छौँ केही उत्पत्ति एउटा प्राणी उत्पन्न हुन्छ, कुनै 24 घन्टामै मर्दछन्, सिद्धिन्छन्, फेरि अर्को दिन हजारौँ लाखौँमा त्यो जन्मिन्छन्, फेरि सिद्धिन्छन्। त्यसै गरी ब्रह्माण्डहरू पनि निस्किन्छन्, जान्छन्, ऊर्जा कणहरू असङ्ख्य मात्रामा त्यही स्थिरबाट निस्किन्छन्, सिद्धिन्छन्। यो नियमित प्रक्रिया हो, नियमित प्रक्रिया हो। र यो केही बेरमा निस्किन्छन्, केही बेरमा सिद्धिन्छन् भन्दा त्यो केही बेर अरबौँ वर्षको हुन सक्दो रहेछ। यो ठुलो ठुलो ब्रह्माण्डको कुरा गर्दा, एउटा त्यो बत्तीको पुतलीको कुरा गर्दा 24 घन्टा पनि नहोला। त्यो केही बेर सन्दर्भ, त्यो जुन कुन सन्दर्भमा छ त्यो सापेक्षमा हामीले हेर्नु पर्दछ। धेरै चिज विचार गरिसक्यो मानिसले, थुप्रो चिजलाई हेऱ्यो, आफ्नो जीवनमा पनि आफ्ना पुर्खाहरूले कति धेरै मेहनत गरेर एउटा विचारको सङ्ग्रह गरेर हामीलाई दिएका छन्। हामी भन्छौँ जुन स्मृति ग्रन्थ, हामी भन्छौँ कतिपय चिजहरू ग्रन्थहरू हामी कहाँ ट्रान्सफर भए वेद पुराणहरू जस्ता आएका छन्, श्रुति स्मृति पुराण भनेर आएका छन्। त्यो भनेको कसैले आफ्नो रिसर्चलाई काव्यमा, किताबमा, श्लोकमा, गूढ सूत्रहरूमा बताइदिएर छोडिदिएका छन्। आफूलाई जे लाग्यो अब अगाडि बढाऊ, यदि त्यही ठिक हो भने फेरि प्रमाणित गर, पुनः प्रमाणित गर, त्यसैलाई बाँच, त्यसरी छोडिदिएका छन्। तर एउटा चिज स्थायी भयो धेरै समयपछि कि त्यो जुन हामीले जे पनि आयो जहाँबाट यो खालीपनको पनि खालीपन, यो जुन इटर्नल स्पेस भनेर शब्द, आकाश शब्द गरे पनि यहाँ अगाडि जोडिएको छ इटर्नल, सदा रहिरहने खालको त्यो जुन आकाश हो, त्यो स्थिर, त्यो सत्ता नै भगवान हो। त्यही स्थिर अनन्त आकाश त्यो नै भगवान हो। त्यो भगवान कस्तो छ? निराकार, सर्वव्यापक, सबैको आधारको रूपमा हरेक प्रकट हामीले देख्न सक्ने, हाम्रो आँखाले देख्न नसक्ने अति सूक्ष्म सबैमा, भित्र बाहिर, र त्यो जे बनेको छ त्यो आफै नै त्यही ब्रह्म हो। घरिघरि हामी भन्दछौँ कि त्यो जसरी पानीमा हामीले बरफको टुक्रा हाल्यौँ भने बरफको टुक्राले गति लिन सक्दछ, सोलिड जस्तो व्यवहार गर्दछ, स्थूल जस्तो व्यवहार गर्दछ। हामीलाई लाग्दछ कि पानीमा केही ढुङ्गा हो कि त्यो छुट्याउन सकिँदैन। पानीमा जसरी बरफको टुक्रा हामी जाँदछ त्यो गतिमान लाग्दछ, छुट्टै जस्तो लाग्दछ, आकार सहितको लाग्दछ, र त्यो आकार सहित भए पनि त्यो आफै के हो? आफै त्यही ब्रह्म, त्यही पानी हो। त्यसको बाहिर पनि पानी छ, त्यो बनेको पनि पानीले हो। र त्यसको जुन सोलिड हुनको लागि जे स्थूल आकारको लागि फ्रेम बनेको छ त्यसको बिचबिचमा पनि के छिरेर बसेको छ? पानीकै रूपमा पानी छ, बरफको रूपमा पनि पानी छ, बाहिर पनि पानी छ। त्यो बरफको जे अस्तित्व हो, जस्तो खालको मोलिकुलर फर्मेसन हो, त्यो आफैमा पनि पानी छ। खालि स्ट्रक्चर रिएरेन्जमेन्ट मात्रै भइरहेको छ। त्यही भएर त्यही भगवान सबैभित्र छन्, सबै त्यही भगवानभित्र छन्। किनभने भित्र बाहिर सबै त्यही छ, भित्र बाहिर सबै नै त्यही छ, त्योभन्दा बाहेक अरू केही पनि छैन। त हामी यसरी बुझ्यौँ भने सबै भित्र बाहिर एउटै छ भने कि हामी जो छौँ आफू अहिले बोलिरहेका छौँ, कसैलाई देखिरहेका छौँ, हाम्रो वरिपरि केही वस्तुहरू छन्, हामी जहाँ बसेका छौँ त्यो घर छ, त्यसको भित्ता छ, छानो छ, सबै छ, बाहिर मन्द हावा चलिरहेको छ, कतै आगो बलिरहेको छ खाना पकाउनको लागि, माटो छ, केही बोट बिरुवा छन्, केही फलेको छ, अन्न छ, सारा चिज के हो? सबै त्यही ब्रह्म हो, सबै त्यही एउटैबाट आएका हुन्। आउँदाखेरि फरक फरक रूपमा उसले आफ्नो कस्तो खालको संस्कार, जुन शब्द प्रयोग हुन्छ संस्कार भनेर, हामी स्वामीजीले भन्नुहुन्छ इम्प्रिन्ट, छापहरू कुन कति पटक ठोकियो आफै आफैमा, कसरी ठोकियो, कहाँ पुग्यो, कस्तो खालको वातावरणमा पुग्यो, त्यो छरिँदाखेरि उसले एउटा निश्चित किसिमको उसको बनोट बनेको छ, निश्चित किसिमको उसको प्याटर्न, प्रिसिजन, रेगुल्यारिटी भन्नुहुन्छ स्वामीजी, त्यो हरेकको आफ्नै आफ्नै बनेको छ ढाँचा, नियमितता। त्यो सटिकताले गर्दाखेरि हामी प्राणी प्राणी फरक छौँ। त्यो प्राणीको ढाँचा अर्कै छ, त्यसको जीवन चक्र अर्कै छ, तर ऊ जस्तो छ त्यो त्यस्तै छ, उसको क्ल्यान, उसको जुन सन्तति त्यस्तै छन्। हामी जस्तो छौँ हाम्रो सन्तति त्यस्तै छ। कुनै एउटा विशेष घटना भएन भने त्यो इभोल्युसन यसै गरी चलिरहन्छ। अब हाम्रो इभोल्युसन मानसिक रूपमा छैठौँ इन्द्रियले गर्ने इभोल्युसन बाँकी छ भनिन्छ। इन्द्रियहरूको जोडले हुने 1 2 3 4 5बाट त्यो सकियो। अब अर्को हात खुट्टा नजोडिएला हामीमा, तर मस्तिष्कको दायरा अझै धेरै छ, मनको दायरा धेरै ठुलो छ विकसित हुनको लागि। किनभने हामी मध्ये नै सबैले त्यो ब्रह्मको अनुभूति सतत रूपमा गरिराख्न सकेका छैनौँ। त्यो नै परम हो। र यदि त्यो परम हो भने हामी आफैलाई अनुभूति हुन्छ कि यही नै एक चक्कर हामीले लगाइसक्यौँ, एक चक्कर हामीले लगाइसक्यौँ। त स्रोत एउटै हो। यो सारा सृष्टि जे जगत छ प्रकट, जुन देख्दैनौँ, अप्रकट, अप्रकट भन्नाले जुन हाम्रो आँखाले भ्याउँदैन, हाम्रो अनुभवले भ्याउँदैन, इन्द्रियको अनुभवले, त्यो सारा त्यही स्रोतबाट आएका छन्। त्यही सर्वव्यापक, सर्वत्र रहेको, सर्वज्ञ, सबै चिज जान्ने, सबैभित्र बसेर त्यो नियामक, सबैलाई हेरिरहने, हामीलाई जो वाज हामी भन्छौँ कहिलेकाहीँ विटनेस, त्यो त्यही नै रूपमा सबैभित्र रहेको र सर्वशक्तिमान, सर्वशक्तिमान। किनभने यदि यो सबै सबै कुनै दिन सिद्धिन्छ र त्यसैमा मिश्रित हुँदछ भने, त्यसैमा समाहित हुन्छ भने त्यो गराउने अरू कोही होइन, त्यही सर्वशक्तिमान। त्यो ऊर्जा जुन अलि दिनलाई हामीलाई दौडिनको लागि ऊर्जा हामीलाई प्राप्त छ र त्यो त्यस्तो गजबको ऊर्जा छ, ऊर्जा प्रदर्शन गर्ने खेलहरू बनेका छन्। त्यही ऊर्जा प्रयोग गरेर हामी हवाईजहाज, रकेटहरू बनाएर हामी यात्रा पनि गरिराखेका छौँ, हामी आफ्नै जीवन पनि चलाइराखेका छौँ। त्यो सबै ऊर्जालाई कन्ट्रोल गर्ने, प्रदान गर्ने, कन्ट्रोल गर्ने र अन्त्यमा विसर्जित गरिदिने, आफैमा मिलाउने, निमिट्यान्न पारिदिने त्यो सर्वशक्तिमान त्यही परम तत्त्व नै हाम्रो स्रोत हो। त्यही परम तत्त्व नै हाम्रो स्रोत हो र त्यसैलाई सतत हामी बुझिराख्ने कोसिस गरौँ, सतत मनन गरिराख्ने, सतत त्यसलाई बोधमा राखिराख्ने र हाम्रो दैनिक दिनचर्यामा रहँदाखेरि पनि त्यसैप्रति नतमस्तक श्रद्धापूर्वक रहने गर्नुले नै हामीलाई बोध प्राप्त भएको सङ्केत गर्दछ, एटेस्ट पनि गर्दछ। जसलाई हामीलाई हरेक चिजमा हामीले त्यही बोध श्रद्धापूर्वक झुक्न थाल्यौँ भने हामी आफैले आफैलाई भन्न सक्छौँ कि हामी अलिकति अगाडि बढेका छौँ कि यो बाटो ठिक छ कि यो बाटो हामी सही मार्गमा चलिरहेका छौँ जस्तो हुन्छ। नत्र भने हामीले बोध गरेका छैनौँ, ज्ञान ज्ञानको रूपमा मात्र यो खालि शब्द शब्द मात्रै समातिरहेका छौँ। जब अब हामी हरेक खानेकुरा खाँदाखेरि, स्वाद लिँदाखेरि धन्यवाद भन्ने अवस्थामा पुग्दछौँ, कसैसँग केही व्यवहार हुँदाखेरि धन्यवाद भन्ने अवस्थामा पुग्दछौँ, कृतज्ञ हुने अवस्थामा पुग्दछौँ र उसप्रति कृतज्ञ हुँदाखेरि परमात्माप्रति कृतज्ञ भइराखेको बोध गर्छौँ, तब हामी सही बाटोमा छौँ भनेर थाहा हुन्छ। त्यो हाम्रो लागि ठुलो आड भरोसा हो कि हामी ब्रह्ममा आश्रित छौँ, ब्रह्मको बोधमा छौँ, तत्त्वबोधमा छौँ र यही एउटै स्रोतलाई सदा मनन गरिराख्ने हामीमा प्रेरणा, शक्ति, सामर्थ्य, विचार सबै रहिरहोस्, बनिरहोस्। यही कामनाका साथ आजको विषयलाई यहाँ विराम दिउँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन। आजको यो विषय हामी अपेक्षा गरेकै थियौँ कि ज्ञान योगको जुन यो लजिकल स्टेपहरू छन्, त्यसैबाट कहीँ न कहीँ हामी यो निर्कलमा पुग्छौँ होला कि सबैको स्रोत उही हो। तर इन्ट्रेस्टिङ के भयो भने हाम्रो स्वामीजीले बडा सिम्पल सिम्पल इक्जाम्पल दिएर जुन बिस्तारै क्रमबद्ध रूपमा हामीले त्यो पोइन्टसम्म पुर्याउनु भयो, त्यो इन्ट्रेस्टिङ, एकदम सिम्पल तरिकाले। र डाक्टर साहबले पनि बडा राम्रो इक्जाम्पलहरू दिएर यसलाई अझ हाम्रो आफ्नै जीवनमा त्यही भ्यूले, त्यही विचारले मनन गर्दै अगाडि बढ्यो भने त्यो बोध प्राप्त गर्न सकिने रहेछ भन्नेसम्मको एउटा अठोट दिनुभयो। धेरै धन्यवाद डाक्टर साहब। साथीहरू, यस्तो राम्रो परिस्थितिको लागि हामी डाक्टर रोजनलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed by divine. साथीहरू, हामीहरू अन्तिम चरणमा छौँ। अब यसमा अनुभव र प्रश्नको पालो छ। कुनै साथीले केही सेयर गर्न चाहनुहुन्छ भने राखौँ, फ्लोर ओपन छ। यदि छैन भने साथीहरू, समय पनि हुन लाग्यो। यहाँहरूको अनुमति छ भने आजको यो साप्ताहिक सत्सङ्गलाई यही समाप्त गरौँ। अर्को हप्ता हामी कुनै अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ होस्, पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed, be blessed by divine.